नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 24 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 जुलाई 9 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। उपभोक्ता समितिका अध्यक्ष कुटेको आरोप लागेका माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष राम गुरुङ धरौटीमा रिहा। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक बनेपछि गोपाल बहादुर खड्काको 17 करोड़ भन्दा बढी सम्पत्ति, चन्दा मात्रै 1 करोड़, 4 छोराछोरीको विवाह खर्च 7 लाख। समाजवादी मोर्चाको नेतृत्वमा 6 महिने आलो पालो, निर्मल निवासभित्र राजावादीलाई नो इन्ट्री। एसईको ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 मा पुनर्योगको लागि साउन 5 गतेसम्म निवेदन दिन सकिने। लम्पी स्किन रोगको उपचारमा ध्यान दिन पालिकालाई पशु सेवा विभागको आग्रह। गोर्खामा लम्पी स्किनले गोरु मर्न थालेपछि रोपाईमा समस्या। मकवानपुरमा दुईवटा ट्रक ठोकिएर आगलागी हुँदा 3 जनाको ज्यान गयो, 2 जना घाइते। चार पाङ्ग्रेको लाइसेन्स परीक्षा बागलुङबाट पनि लिन सकिने। कास्की लगायतका कार्यालयमा चाप घट्दै दरबन्दी बाहिरका स्वास्थ्य कर्मचारी कैलाली र कञ्चनपुरका पालिकाद्वारा फिर्ता। ढोरपाटनमा पहिरोले मुहान र नहर बगाउँदा विद्युत सेवा अवरुद्ध, स्थानीय अन्धकारमा बस्न बाध्य। रसुवाका बासिन्दालाई नागरिकताका आधारमा केरुङ पास, नाका क्षेत्र व्यवस्थित गराउने उद्देश्य। भारतको धौलीगंगा बाँध खोलिँदै महाकाली किनारमा नजान आग्रह। पश्चिम बंगालमा मतदानका क्रममा भएको हिंसात्मक झडपमा 11 जनाको मृत्यु। र देशभरको मौसम आंशिकदेखि सामान्य बदली, आज धेरै ठाउँमा पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। काठमाडौँ र ललितपुर महानगरपालिकाका मुख्य सडकपट्टिमा ढकमक्क फुलेका गमला र हरिया बिरुवा सजिन थालेका छन्। थरी थरीका फूल र बिरुवाले सडकपेटी सजिन थालेपछि मुख्य सडक र शहरको रूप नै फेरिएको छ। काठमाडौँ महानगरपालिकाले असार 16 गतेदेखि मुख्य ठाउँका व्यस्त सडकपेटीमा फूलका गमला राखेर सजाउन थालेको हो। सेता, निला, पहेँला, राता थरी थरीका फूल र हरिया बिरुवाले अहिले काठमाडौँका सडकपेटी बगैँचा जस्तै सुन्दर देखिएका छन्। सबैभन्दा सुन्दर त बबरमहल र नयाँ बानेश्वर जोड्ने बिजुली बजारको पुल आर्क ब्रिज देखिएको छ। बिजुली बजारको पुल यसै पनि आकर्षक छ। पुलसँग जोडिने दुवैतिरको सडकमा हरिया बोट बिरुवाले हरियाली थपेको छ। त्यसमाथि पुलमै ढकमक्क फुलेका फूलका गमला राखेपछि पुल मात्रै होइन, वरपरको सडक नै झकीझकाउ देखिएको छ। ललितपुर महानगरपालिकाले त पहिलादेखि नै सडकपेटीलाई फूलले सजाउन थालेको हो। जाउलाखेल, पुलचोक, लगनखेल, मंगल बजार लगायतका सडकपेटी पनि रंगीचंगी फूलले सजिएका छन्। फूलका गमला राखिएको ठाउँमा बस्नलाई बेन्च र टहल्न मिल्ने ठाउँ पनि राखिएको छ। कुनै कुनै ठाउँमा फूलसँगै रुखा बिरुवा पनि रोपिएका छन्। हरिया रुख र थरी थरीका फूलले चक्रपथको दायाँ बायाँ क्षेत्र आकर्षक देखिएको छ। बिरुवा रोपेकै ठाउँमा दुबो लगाएर चिटिक्क पारिएको बगैँचा छ। बगैँचामा नासपाती, अम्बा, धुपी, तेजपत्ता, समी, कपुर लगायतका 15-16 फिट भन्दा अग्ला बिरुवा रोपिएका छन्। उपभोक्ता समितिका अध्यक्षमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका कास्कीको माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष राम गुरुङ रिहा भएका छन्। उनी 4000 रुपियाँ धरौटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। माछापुच्छ्रे गाउँपालिका 8 का वडाध्यक्ष गुरुङले काम समयमै नसकेको भन्दै खोराको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीमाथि हातपात गरेका थिए। उक्त घटनाको विरोधमा एमाले वडा कार्यालयमा तालाबन्दी गरेको थियो। त्यसपछि वडाध्यक्ष गुरुङ आफै प्रहरीमा हाजिर भएका थिए। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 र 8 वडा जोड्ने गरी बनेको उक्त बाटो स्तरोन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपैयाँ बजेट परेको थियो। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 र 8 जोड्ने उक्त सडक स्तरोन्नति गर्न वडा नम्बर 7 का अध्यक्ष अमृत भण्डारी गत चैत्र 14 गते अध्यक्ष चुनिएका थिए। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्का अन्ततः भ्रष्टाचारी ठहर हुँदै बिगो जफत र 9 करोड 19 लाख रुपियाँ जरिवाना हुने फैसला भएको छ। असार 15 गते विशेष अदालतका न्यायाधीशत्रय श्रीकान्त पौडेल, शालिग्राम पौडेल सङ्ग्रौला र डाक्टर खुशी प्रसाद थारूको इजलासले खड्काले गैरकानूनी सम्पत्ति आर्जन गरेको ठहर गर्दै उनलाई कैद सहित जरिवाना भराउने फैसला सुनाएको थियो। विशेष अदालतले सुनाएको फैसलामा खड्काले भ्रष्टाचार गरेको ठहर गर्दै उनलाई 9 करोड 19 लाख 6,634 रुपियाँ 64 पैसा बिगो बराबरको जरिवाना सहित 1 वर्ष 3 महिना कैद सजाय समेत सुनाइएको छ। त्यसैगरी अख्तियारले दायर गरेको अभियोग पत्रमा जफतका लागि दावी लिएका सम्पत्तिहरूको हकमा पनि जफत हुने फैसला सुनाइएको छ। प्रतिवादी गोपाल खड्काको घर जग्गा, सेयर, नगद, बैंक मौजात सबै जफत गर्न आदेश दिइएको छ भने खड्काले अमिता लामा सोदेम्बाको नाममा राखेको घर घडेरी पनि जफत हुने विशेष अदालतले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन अनुसन्धान अधिकृत कृष्ण प्रसाद पगेनीको प्रतिवेदनका आधारमा दायर भएको रिटमा खड्काले आफ्नो जागिरे जीवनमा परिवार सहितको सबै आम्दानी जोड्दा 8,64,69,771 रुपियाँ रहेको देखिएको थियो। तर 2069 साल चैत्र 2 देखि 2075 कार्तिक महिनासम्मको अवधिमा खड्काको कुल सम्पत्ति 27,30,75,380 रुपियाँ पुगेको थियो। खड्काले अमिता लामा सेदेम्बा नाम गरेकी महिलाको नाममा समेत घर जग्गा राखेको फेला परेको थियो। खड्काको सम्पत्ति मध्ये 18,66,05,629 रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेको थियो। 2075 पुस 23 गते विशेष अदालतमा दर्ता भएको उक्त मुद्दामा 4.5 वर्षपछि गत असार 10 गते हेर्दा हेर्दैमा राखी निरन्तर सुनुवाईको माध्यमबाट फैसला गरिएको थियो। 20 पटक पेशीमा चढेको रिटमा अदालतले करिब करिब माग दाबी बमोजिमकै फैसला गरेको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूले मोर्चाको अध्यक्षता 6-6 महिनामा परिवर्तन गर्ने समझदारी गरेका छन्। हिजो एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको बैठकले मोर्चाको अध्यक्षता 6-6 महिनामा पालै पालोसँग गर्ने समझदारी गरेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने, एकजना दलले 6 महिना गर्ने, त्यसपछि अर्को नेताले गर्ने सल्लाह भएको छ। यो सबैको टुङ्गो आउँदो बैठकले गर्नेछ। लगभग समझदारी त्यही छ। समझदारी टुङ्गो नहुन्जेल माधव नेपालले नै अध्यक्षता गर्नुहुनेछ। बैठकपछि पत्रकारहरूसँग उनले भने, यसअघि मोर्चामा नेतृत्व आलोपालो गर्ने समझदारी भए पनि कति कति समय नेतृत्व गर्ने भन्ने तय भएको थिएन। शनिबारको बैठकले माधव नेपालको अध्यक्षतामा बसेको थियो। बैठकले सातै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने पनि निर्णय गरेको छ, तर त्यसको मिति भने 27 गते बस्ने बैठकले तय गर्ने नेता पाण्डेले बताएका छन्। बैठकले मोर्चाको नीति तथा कार्यक्रम र आचार संहिता बनाउन 4 सदस्यीय कार्यदल गठन गरेको छ, जसमा नेकपा माओवादी केन्द्रका देव गुरुङ, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीका परमेश हमाल र नेपाल कम्युनिस्ट पार्टीका खड्गबहादुर विश्वकर्मा रहेका छन्। 4 दलले 4 असारमा समाजवादी मोर्चा गठन गरेका थिए। समाजवादी मोर्चामा आबद्ध दलका प्रतिनिधि सभामा 54 जना सांसद रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको 77औं जन्मदिनको अवसरमा शुभकामना र अभिनन्दनका लागि निर्मल निवासमा पुगेका राजावादीहरूलाई प्रवेश निषेध गरिएको छ। निर्मल निवासमा प्रवेश नदिएपछि गेटमै पूर्व राजाको नाममा पुष्पगुच्छ र अभिनन्दन पत्र बुझाएर राजावादीहरू फर्किएका छन्। पूर्व राजाको जन्मदिन भव्यताका साथ मनाउन राजावादीहरूले एक समिति नै गठन गरेका थिए। सोही समिति शनिबार पूर्व राजालाई शुभकामना व्यक्त गर्न निर्मल निवास पुग्दा ज्ञानेन्द्र शाह भने त्यहाँ थिएनन्। पूर्व राजा नभएको भन्दै उनीहरूलाई प्रवेश पनि नदिएको हो। पूर्व राजाका संवाद सचिव फणी पाठकले पूर्व राजा निर्मल निवासमा नरहेको पुष्टि गरे। जन्मदिन मनाउनका लागि पूर्व राजा राजधानीकै एक रिसोर्टमा परिवारसहित रहेको जानकारी आफूलाई आएको उनले जानकारी दिए। यस्तै बेलुका पूर्व राजाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै 77वटा दीप प्रज्वलन गर्ने दीप प्रज्वलन गरिएको उनको भनाइ छ। 7:07 जाँदा निर्मल निवासमै दीप प्रज्वलन गरिएको हो। राजावादीहरू भेला भएर पूर्व राजालाई अभिनन्दन गर्न लाग्दा उनी चाहिँ किन अनुपस्थित भएको भन्ने प्रश्नमा पाठकले भने जनतालाई दुःख नदिने खोजेका होला नि, राजाले सकेसम्म जनतालाई दुःख नदिने उनको जिकिर थियो। यसअघि नै पूर्व राजाको जन्मदिन मनाउन केशरी महतोको अध्यक्षतामा नागरिक मूल समारोह समिति बनाइएको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 गते हुने भएको छ। अन्तिम ग्रेड सीमा सी भन्दा कम प्राप्त गरेका मध्ये बढीमा दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार दुई विषयसम्म अनुपस्थित रहेका विद्यार्थीले पनि ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्, तर परीक्षा रद्द भएका परीक्षार्थीहरू भने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन्। यस्तै नतिजा चित्त नबुझेका विद्यार्थीले साउन 5 गतेसम्ममा पुनर्योगको लागि निवेदन दिन सक्ने कार्यालयले जनाएको छ। आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझेमा आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ या परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा निवेदन दिन सकिनेछ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। दैल्याने तथा आँखाको कारणबाट टाउको दुखे नदुखेको जाँच तथा उपचार, साथै प्रत्येक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरहरूबाट आँखाको रेटिना, पर्दा र जलबिन्दु सम्बन्धी जाँच तथा उपचार। 70 वर्षमाथिका बिरामीको लागि विशेष छुटको व्यवस्था। सुगर प्रेसरका कारण आँखामा मासु पलाएको उपचार तथा सर्जरी प्रत्येक शुक्रबार निशुल्क जाँच तथा उपचार। सम्पर्क दृष्टि आँखा अस्पताल, पोखरा 9, नयाँ बजार। फोन नम्बर 061 590 217 590 219। निजी स्तरबाट सञ्चालित प्रदेशको पहिलो आँखा अस्पताल दृष्टि अस्पताल। दृष्टिले दिन्छ उज्यालो ज्योति, स्वच्छ आँखा, स्वस्थ दृष्टि। गण्डकी प्रदेशकै सबभन्दा ठुलो mobile shopping centre Pokhara mobile tower, Mahendrapul, olding भएको भवन, सम्पूर्ण इलेक्ट्रोनिक्स तथा मोबाइल ट्रेनिङ सेन्टर, 80वटा मोबाइलको होलसेल तथा खुद्रा पसल, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू पाइने ठाउँ, इन्टरनेट साथै इन्टरनेटका सामान पनि पाइने ठाउँ। Pokhara mobile tower, proprietor Uday KC, Lahure दाई। फोन नम्बर 98 560 48 082, 98 461 48 082।
अब पोखरामा पहिलो पटक सिकनाई ब्रान्डका उच्च स्तरीय मोबाइलका चार्जर, डाटा केबल र इयरफोनमा 6 महिनाको ग्यारेन्टीका साथ उपलब्ध रहेको छ। साथै कुनै पनि ब्रान्डका मोबाइलका ब्याट्रीहरू होलसेल मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्।
Gobin battery and mobile service house, Sita Bhawan, Mahendrapul, Pokhara, shutter number 26 र 27, फोन नम्बर 9804183992।
कतै तपाईँको अमूल्य घरमा पानी रसाएर तनावमा त हुनुहुन्न?
याद राख्नुहोस्, पानी रसाउनु घरको लागि क्यान्सर सरह हो। यसले तपाईँको घरको आयु घटाउँछ। त्यसैले आजै वाटरप्रुफिङ गर्नुहोस्।
ढलान चुहिएमा, बाहिरी तथा भित्री वालमा पानी रसाएमा, बाथरुमबाट पानी रसाएमा, स्लोपबाट पानी रसाएमा, छतको टाइलबाट पानी चुहिएमा, भुइँटङ्की रसाएमा, दुईवटा घर जोडिएको ठाउँबाट पानी रसाएमा हामीलाई सम्झनुहोस्।
हामी भारतबाट तालिम प्राप्त दक्ष तथा अनुभवी प्राविधिकद्वारा 100% ग्यारेन्टीका साथ तपाईँको घरको समस्या समाधान गर्नेछौँ।
सम्पर्क Pragati trade concern, Pokhara 11 Rani Pauwa, Ranjit party palace नजिकै। फोन 061 528 099, मोबाइल 98 560 22333।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। दैलेखको महाबु गाउँपालिका 2 ढुङ्ग्रीमा जंगली विषालु च्याउ खाँदा एकै घरका 4 जना बालबालिका बिरामी परेका छन्। हिजो बिहान जंगलबाट ल्याएको च्याउ खाँदा उनीहरू बिरामी परेको महाबु गाउँपालिका 2 का वडा सदस्य पशुपति सुनारले बताएका छन्। च्याउ खाएर 18 वर्षीय गणेश विक, 14 वर्षीय धर्मराज विक, 10 वर्षका तिलक विक र 16 वर्षीय भगवती विक बिरामी परेका हुन्। दैलेख अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि उनीहरूलाई कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको दैलेख अस्पतालका डाक्टर सुशील कटवालले जानकारी दिएका छन्। बागलुङका 77वटा पानीको मुहानमा खानेपानीको मुहानमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। जिल्लाका 10 पालिकाबाट 213 खानेपानी मुहानको नमुना सङ्कलन गरी पानी परीक्षण गर्दा 77 मुहानको पानीमा कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय बागलुङले जनाएको हो। हालै मात्र निसीखोला गाउँपालिका 6 भलकोटमा झाडापखाला र टाइफाइड रोग फैलिएपछि खानेपानीको मुहान परीक्षण गर्दा कोलिफर्म भेटिएको कार्यालयले जनाएको हो। स्वास्थ्य कार्यालयले एक महिना अघि नसीखोला गाउँपालिका 6 मा वितरण गरेको 3वटा खानेपानीको मुहानको पानी परीक्षण गर्दा तिग्रा पानीमा रहेको मुहानमा कोलिफर्म भेटिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन दिल्ली आचार्यले बताएका छन्। उनका अनुसार निसी खोलामा मात्रै 7 ठाउँका खानेपानी मुहानको नमुना परीक्षण गरिएको छ। चालु आर्थिक वर्षमा 213 खानेपानी मुहानको नमुना संकलन गरी परीक्षण गरिएका मध्ये 77 खानेपानीको मूल तथा धारामा कोलिफार्मको मात्रा देखिएको आचार्यले बताएका छन्। पशु सेवा विभागले पशुमा देखिने लम्पी स्किन रोगको उपचार गर्न सबै पालिकालाई आग्रह गरेको छ। संक्रमण फैलिँदै गएको भन्दै विभागले यथाशीघ्र औषधि उपचार तथा खोप खरिद गर्न आग्रह गरेको हो। विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेले विज्ञप्ति निकालेर लम्पी स्किन रोग फैलिने गरेकाले उपचारमा ध्यान दिन पालिकासँग आग्रह गरेकी हुन्। विभागले महामारी नियन्त्रण गर्नका लागि रोग फैलिएका पालिकाहरूमा 1 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ। विभागले महामारी रोकथाम र नियन्त्रण गर्न प्रदेश र पालिका तहमा सम्पर्क व्यक्ति तोकेको काफ्लेले जानकारी दिइन्। विभागले लम्पी स्किन रोग नियन्त्रण कक्ष स्थापना सहित प्रभावित क्षेत्रमा रोग अन्वेषण, उपचार र प्राविधिक सल्लाहका लागि टोली परिचालन गरेको छ। गएको चैत्रदेखि फैलिएको लम्पी स्किन संक्रमणबाट 25,000 भन्दा धेरै पशु मरेको विभागले जनाएको छ। देशभर संक्रमित झण्डै 7,09,000 पशुमध्ये 4,53,000 पशु निको भइसकेका छन्। अहिले पनि 2,29,000 पशु सक्रिय संक्रमित रहेको विभागले जनाएको छ। कोशी प्रदेशबाट फैलिएको रोग मनाङ बाहेक सबै जिल्लामा फैलिसकेको छ। संक्रमणको दर क्रमशः घट्दै गएको विभागले जनाएको छ। गोर्खामा लम्पी स्किन रोगका कारण गोरु मर्न थालेपछि रोपाईमा बाधा पुगेको छ। असार अन्तिम साता सुरु भइसक्दा पनि यहाँका किसानले अझैसम्म धान रोपाई गर्न पाएका छैनन्। मानो खाएर मुरी उब्जाउने बेलामा वर्षभरि खेतीपाती गर्नका लागि गोठमा पालेका गोरु मर्न थालेपछि किसानहरू मारमा परेका हुन्। लम्पी स्किनले गोरु मरेपछि रोपाई गर्न नपाएको गण्डकी गाउँपालिका 3 फुजेलका विष्णु प्रसाद पन्तले बताएका छन्। रोपाई गर्ने बेलामा गोरु मर्यो। उनले भने, धेरै किसानको गोठमा गोरु बिरामी छन्, रोपाई गर्न मुस्किल भएको छ। लम्पी स्किन रोगका कारण हलगोरु नै मरेपछि निराश बनेका पन्तले अब रोपाई गर्नका लागि ट्र्याक्टर खोज्न थालेको बताएका छन्। संघीय सरकारले कर्मचारी समायोजन ऐन अनुसार पठाएका स्वास्थ्य सेवाका कर्मचारीलाई कैलाली र कञ्चनपुरका स्थानीय तहले फिर्ता पठाउने निर्णय गरेका छन्। शनिबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको अध्यक्षतामा बसेको दुवै जिल्लाका प्रमुख र अध्यक्षहरूको दोस्रो समन्वयात्मक बैठकले संघीय सरकारले समायोजन भएर आएका कर्मचारीलाई तलब भत्ता दिन नसकिने जानकारी गराएकाले फिर्ता पठाउने निर्णय गरेको हो। खास गरी स्थानीय तहमा कार्यरत स्वीकृति दरबन्दी भन्दा बढी भएका कर्मचारीको सेवा सुविधा आन्तरिक स्रोतबाट बेहोर्न सक्ने अवस्था नभएको कारण देखाउँदै स्थानीय तहले यस्तो निर्णय गरेको धनगढीका मेयर हमालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट कैलाली र कञ्चनपुरका स्थानीय तहमा समायोजन संशोधन, सरुवा एवं कामकाजका लागि खटिएका रमना भई आएका कामकाज गरिरहेका स्वास्थ्य सेवाका कर्मचारीहरूको तलब भत्ता संघीय सशर्त अनुदान मार्फत उपलब्ध हुँदै आएको आर्थिक वर्ष 2080-81 देखि स्वीकृत दरबन्दी भन्दा बढी तलब भत्ता दिन नसकिने जानकारी प्राप्त हुन आएको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, त्यसरी तलब भत्ता प्राप्त नहुँदा स्थानीय तहको स्रोत साधनबाट स्वीकृत दरबन्दी बाहेकका अन्य थप कर्मचारीहरूको तलब भत्ता उपलब्ध गराउन नसकिने अवस्था रहेकाले स्वीकृत दरबन्दी भन्दा बढी कर्मचारीलाई नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा फिर्ता पठाउने र कर्मचारी समायोजन ऐन 2074 बमोजिम कैलाली र कञ्चनपुर जिल्लाका स्थानीय तहमा नेपाल सरकार अन्तर्गतका मन्त्रालयहरूबाट खटाई पठाएका दरबन्दी स्वीकृत दरबन्दी भन्दा बढी संख्याका अन्य सेवाका कर्मचारीहरूलाई पनि सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पहिरो खस्दा मुगलिन नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ। शनिबार अपराह्न 4 बजे इच्छाकामना गाउँपालिका 6 कालीखोलामा पहिरो खसेको हो। पहिरो खसेसँगै राजमार्ग दुवैतर्फ अवरुद्ध भएको मुगलिनका ट्राफिक इन्चार्ज सही चुडामणि पोखरेलले जानकारी दिएका छन्। पहिरोले मानवीय क्षति नगरे पनि चौपयालाई पुरेको आशंका छ। यद्यपि यकिन भइसकेको छैन। अवरुद्ध भएको सडक खुलाउन 9-10 घण्टा लाग्ने बताइएको छ। मकवानपुरमा दुईवटा ट्रक एक आपसमा ठोकिएर आगलागी हुँदा 3 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। यी दुईवटा ट्रक ठोकिएर भएको आगलागीमा ट्रकमा रहेका 5 जना मध्ये 3 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा ना 6 ख 66 67 नम्बरको ट्रकका चालक चितवनको राप्ती नगरपालिका 8 का 28 वर्षीय रिहान रुम्बा तामाङ, त्यही ट्रकका सहचालक गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 2 गोर्दीटारका 21 वर्षीय सुमन चेपाङ र ना 6 ख 631 नम्बरको ट्रकका सहचालक मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 का 20 वर्षीय अमृत प्रजा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले बताएका छन्। 3 जनाको शव हेटौडा अस्पतालमा राखिएको छ। घाइते भएका ना 6 ख 6667 नम्बरको ट्रकमा सवार चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 का विवेक तामाङ र ना 6 ख 631 नम्बरको ट्रकका चालक मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 का अर्जुन कुमार प्रजालाई उपचारका लागि भरतपुर अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय मकवानका प्रहरी नायब परीक्षक कार्कीले जानकारी दिएका छन्। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरहे 2084 सालमा कंग्रेस पार्टीले चुनाव नजित्ने बताएका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यसरी नै सरकार चले 2084 सालमा जुन पार्टीसँग मिलेर चुनाव लडे पनि कांग्रेसले नजित्ने बताएका हुन्। सरकार यसरी नै चलिरहने हो भने 2084मा जो जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ। त्यसैले मुख्य कुरा मिसन 2084 हो भने हामीले जहाँबाट 84लाई मिसन बनाउनु पर्ने हो त्यहाँबाट बनाऊ उनले भने। यस्तै कंग्रेस सहभागी भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिलाउन सके नयाँ पार्टीहरूबाट डराउन नपर्ने उनले बताएका छन्। हामी जुन जुन सरकारमा छौं ती सरकारमा सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा छन्, जनतालाई डेलिभर गर्न चाहन्छन् भन्ने म्यासेज हामीले दिन सक्यौं भने 2084 को चुनावमा कसैसँग मिल्नु पर्दैन, एक्लै चुनाव जितिन्छ उनले भने। कसैसँग डराउनु पर्दैन। उनले रिस उठ्दैमा पार्टीका लागि र पार्टीका बारे नेताका बारेमा सामाजिक सञ्जालमा नराम्रो नलेख्न पनि आग्रह गरेका छन्। 11 वर्षपछि पुनः बागलुङमा चारपाङ्ग्रे सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा सञ्चालनमा आउने भएको छ। नयाँ मापदण्ड अनुसारको संरचना नहुँदा विक्रमसम्म 2069देखि चारपाङ्ग्रेको प्रयोगात्मक ट्रायल परीक्षा बागलुङमा हुन सकेको थिएन। यातायात व्यवस्था कार्यालयका प्रमुख पारासिंह थापाले आगामी साउनभित्रै चारपाङ्ग्रे सवारी साधनको लाइसेन्स परीक्षा सुरु हुने जानकारी दिएका छन्। ट्रायल परीक्षाका लागि मापदण्ड पुगेको पूर्वाधार र सवारी साधन भाडामा लिन 15 दिने बोलपत्र सूचना निस्किसकेको छ। उनले भने बोलपत्रको मूल्याङ्कन सहित आवश्यक प्रक्रिया पुर्याएर परीक्षा सुरु गर्छौं। कार्यालयको आफ्नै जग्गा नभएका कारण प्रयोगात्मक ट्रायल परीक्षाका लागि ड्राइभिङ इन्स्टिच्युटले बनाएको संरचना भाडामा लिनुपर्ने अवस्था रहेको छ। दुई पाङ्ग्रेको ट्रायल परीक्षा पनि बागलुङ नगरपालिका 1 रामरेखामा भाडाकै जग्गामा सञ्चालन हुँदै आएको छ। कार्यालयको आफ्नै जग्गा र पूर्वाधार नभएपछि निजी क्षेत्रसँग मिलेर लाइसेन्स परीक्षालाई व्यवस्थित गर्न लागि हो, प्रमुख थापाले भने। लामो समयसम्म चार पाङ्ग्रेको ट्रायल रोकिँदा बागलुङ सहित पर्वत, म्याग्दी र मुस्ताङका सेवाग्राही लाइसेन्सका लागि बाहिर जानुपर्ने बाध्यता अब हट्नेछ। अविरल वर्षाका कारण आएको पहिरोले विद्युत मुहानसँगै नहर बगाउँदा बागलुङको ढोरपाटन नगरपालिकामा विद्युत सेवा अवरुद्ध भएको छ। शुक्रबार गएको पहिरोले मुहानसहित नहर बगाउँदा ढोरपाटन नगरपालिका साथका स्थानीय अन्धकारमा बस्न बाध्य भएका छन्। पहिरोले मुहानसहित करिब 30 मिटर नहर बगाएको ढोरपाटन नगरपालिकाका उपमेयर धनबहादुर कायत कल्याणले जानकारी दिएका छन्। विद्युत सेवा अवरुद्ध हुँदा 300 घरधुरीका करिब 1500 नागरिक विद्युत सेवाबाट वञ्चित भएको उनको भनाइ छ। विद्युत तत्काल सञ्चालनमा ल्याउनका लागि काम भइरहेको कायतले बताएका छन्। स्थानीयद्वारा जनश्रमदान भइरहेकोले केही समयमै विद्युत सेवा सुरु हुने समेत उनले बताएका छन्। डोटीमा घरभित्र च्यापिएर एक महिलाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार ज्यान गुमाउनेमा दिपायल सिलगढी नगरपालिका 5 गौरा बस्ने शङ्कर मलासीकी श्रीमती 30 वर्षीय गङ्गा मलासी रहेकी छन्। हिजो बिहान करिब 3 बजेको समयमा एक तले घरको बल्लीहरू भाँचिएर घर भत्किँदा मलासीको च्यापिएर ज्यान गएको हो। घटनाबारे जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय डोटीबाट प्रहरी नायब उपनिरीक्षक आन सिंह धामीको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगेको थियो। प्रहरी र स्थानीयको सहयोगमा हिजो बिहान करिब 5 बजे मलासीलाई मृत अवस्थामा फेला परेका थिए। नेपाल चीन सीमामा पर्ने केरुङ नाकासम्म आवाजावतका लागि दिइने स्थायी परिचय पत्र नागरिकता प्रमाणपत्रका आधारमा प्रदान गरिने भएको छ। यसअघि सीमा क्षेत्रका बासिन्दालाई केरुङ आवाजावत गर्नका लागि नागरिकता प्रमाणपत्र वा बसाई सराईको कागजातका आधारमा स्थायी परिचय पत्र उपलब्ध गराइँदै आएको थियो। बाहिर जिल्लाका नागरिकले फर्जी बसाई सराई गरे कागज पेश गरी केरुङ जाने परिचय पत्र लिएको गुनासो बढेपछि रसुवा जिल्लाबाट जारी भएका नागरिकता प्राप्त गर्ने व्यक्तिलाई मात्र स्थायी परिचय पत्र प्रदान गर्न स्थानीय सरकारले अनुरोध गरेको छ।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासन कार्यालयले भारतस्थित तपोवन धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रभाव दिन प्रतिदिन वृद्धि हुँदै गएकाले बाँधको ढोका खोलिने धौलीगंगा पावर स्टेशन धारचुलाबाट जानकारी प्राप्त भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्लाधिकारी सुरेश पन्थीले जानकारी दिएका छन्। उनले भने वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएकाले जुनसुकै बेला पनि बाँधका ढोका खोलिने जानकारी आएको छ। त्यसैले महाकाली नदी आसपासका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेका छौं। लगातारको वर्षा र बाँध खोलिए पश्चात महाकाली नदीमा जलस्तर बढ्ने सम्भावना बढी भएकाले नदी आसपासका नागरिकलाई सचेत रहन र नदी वारपार नगर्न आग्रह गरिएको उनले बताएका छन्। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएकाले नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले पनि अनुरोध गरेको छ। धौलीगंगा जलविद्युत परियोजनाको बाँध वर्षातका बेला हरेक वर्ष खोलिने गर्दछ। परियोजनाको बाँध खोल्नु पूर्व सतर्कताका लागि जानकारी गराउने गरिएको छ। विक्रमसम्म 2070 असार 2 र 3 गते 81 धौलीगंगाको बाँध खोलेपछि दार्चुला सदरमुकाममा 100 भन्दा बढी घर बगाउनुका साथै अरबौं रुपैयाँको क्षति भएको थियो। पश्चिम बंगालमा पञ्चायतको चुनाव भइरहेको छ। निर्वाचनमा हिंसा हुन सक्ने आशंकाका बीच भारी सुरक्षाकर्मी परिचालन गरिएको छ। यति हुँदाहुँदै पनि पञ्चायत निर्वाचनका क्रममा विभिन्न स्थानमा भएको हिंसात्मक झडपमा 11 जनाको ज्यान गएको समाचारमा जनाइएको छ। यसैबीच कुचबिहारमा मतदान केन्द्रमा तोडफोड र मतपत्र जलाउने घटना पनि बाहिरिएको छ। राज्य निर्वाचन आयोगका अनुसार 22 जिल्लाका 63,229 ग्राम पञ्चायत सीट, 9,730 पञ्चायत समिति र 928 जिल्ला परिषद सीटमा उम्मेद्वारको भाग्य दाउमा रहेको छ। निर्वाचनमा 5.67 करोड मतदाताले मतदान गर्नेछन्। चुनावको नतिजा असार 11 गते। यसैगरी अदानी समूहको एक कम्पनीले निर्माण गरेको फलामको पुल चोरी गरेको आरोपमा मुम्बई प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। उक्त पुलको तौल 6000 किलो रहेको बताइएको छ। समाचार एजेन्सी पीटीआईको रिपोर्टका अनुसार मुम्बईको मलाड वेस्टको नालीमाथि यो पुल बनाइएको थियो। बागड नगर प्रहरी स्टेशनका एक अधिकारीका अनुसार अदानी इलेक्ट्रिक सिटीले ठूलो मात्रामा बिजुलीको तार लैजान 90 फुटको यो अस्थायी पुल तयार गरेको थियो। केही महिना अघि नालामा स्थायी पुल बनेपछि उक्त अस्थायी ढाँचालाई अन्य सारिएको थियो। यद्यपि 26 जुनमा अस्थायी पुल आफ्नो स्थानबाट गायब भएको समाचार आएको थियो। त्यसपछि कम्पनीले प्रहरीमा उजुरी गरेको थियो। जाँचका दौरानमा पुल अन्तिम पटक 6 जुनमा देखिएको थियो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज देशका धेरै ठाउँमा पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली छ। कोशी र सुदूरपश्चिमका एक दुई ठाउँमा मात्र अहिले हल्का वर्षा भइरहेको छ। आज एक दुई ठाउँमा मात्रै मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर भोलि फेरि पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। यस वर्ष मनसुन कम सक्रिय हुँदा अहिलेसम्म लगातार झरी नपरेको पनि महाशाखाले जनाएको छ। तर मनसुनी प्रणाली भित्रिने बेला असार पहिलो हप्ता पूर्वमा परेको पानीले मानवीय तथा भौतिक क्षति गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष अहिलेसम्म विपदबाट 34 जनाको ज्यान गएको छ। 25 जना बेपत्ता भएका छन्। ताप्लेजुङका 11वटा र पाँच थरका 11 गरी 22वटा झोलुङ्गे पुल बगाएको छ। यी पुल बगाउँदा 12 करोड 10 लाख रुपियाँ बराबरको क्षति भएको छ। बाढी पहिरोबाट निर्माणमा रहेका 17 जलविद्युत आयोजनामा क्षति पुगेको छ। त्यस्तै सञ्चालनमा रहेका 13 आयोजनामा क्षति भएको छ। ती आयोजनाको कुल क्षति 8 अर्ब 50 करोड बराबर रहेको छ। यस्तै बाढी पहिरोका कारण 31वटा साना जलविद्युत आयोजनामा 44 करोड 90 लाख बराबरको क्षति भएको प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। नेपालमा गएको जेठ 31 गते मनसुन भित्रिएको हो। संघीय सरकारले मनसुनजन्य क्षतिमा अहिलेसम्म 20 लाख रुपियाँ बराबरको नगद राहत वितरण गरेको जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
फूल र बिरुवाले सडकपेटी सजिन थालेपछि मुहार फेर्दै काठमाडौँ। उपभोक्ता समिति अध्यक्ष कुटेको आरोप लागेका माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष राम गुरुङ धरौटीमा रिहा। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक बनेपछि गोपाल बहादुर खड्काको 17 करोड भन्दा बढी सम्पत्ति, चन्दा मात्रै 1 करोड, 4 छोराछोरीको विवाह खर्च 7 लाख। समाजवादी मोर्चाको नेतृत्वमा 6 महिने आलो पालो, निर्मल निवासभित्र राजावादीलाई नो इन्ट्री। एसईको ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 मा पुनर्योगको लागि साउन 5 गतेसम्म निवेदन दिन सकिने। लम्पी स्किन रोगको उपचारमा ध्यान दिन पालिकालाई पशु सेवा विभागको आग्रह। गोर्खामा लम्पी स्किनको ले गोरु मर्न थालेपछि रोपाईमा समस्या। मकवानपुरमा 2वटा ट्रक ठोकिएर आगलागी हुँदा 3 जनाको ज्यान गयो, 2 जना घाइते। 4 पाङ्ग्रेको लाइसेन्स परीक्षा अब बागलुङबाट हुने। कास्की लगायतका कार्यालयमा चाप घट्ने। दरबन्दी बाहिरका स्वास्थ्य कर्मचारी कैलाली र कञ्चनपुरका पालिकाद्वारा फिर्ता। ढोरपाटनमा पहिरोले मुहान र नहर बगाउँदा विद्युत सेवा अवरुद्ध, स्थानीय अन्धकारमा बस्न बाध्य। रसुवाका बासिन्दालाई नागरिकता आधारमा केरुङ पास नाका क्षेत्र व्यवस्थित गराउने उद्देश्य। भारतको धौलीगंगा बाँध खोलिँदै महाकाली किनारमा नजान आग्रह। मुम्बईमा अदानी समूहको कम्पनीको 6000 किलोको पुल चोरी, 4 जना पक्राउ। र देशभरको मौसम आंशिकदेखि सामान्य बदली, आज धेरै ठाउँमा पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।